स्वागत छ सम्पूर्णमा एलिभेसन स्कलर्स युट्युब च्यानलमा। आज मैले ग्रेड 12बाट केमिस्ट्री सब्जेक्टको मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू लिएर आएको छु, जो चाहिँ एनइबी बोर्डमा एकदमै मोस्ट रिपिटेड क्वेसन्सहरू रहेका छन् र साथै बोर्ड इक्जामको लागि मोस्ट इम्पोर्टेन्ट कन्भर्जनहरू, सर्ट एन्सर टाइप क्वेसन्सहरू, डेरिभेसनहरू, साथै मोस्ट इम्पोर्टेन्ट केमिकल रियाक्सन्सहरू मैले लिएर आएको छु। आज जतिजनाले यो भिडियोलाई ध्यान दिएर हेर्नुहुन्छ, उहाँहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि, यदि तपाईँहरूले आजको यस कन्टेन्टलाई, जति पनि केमिस्ट्रीको क्वेसन्सहरू मैले यहाँ लिएर आएको छु, त्यति पढेपछि तपाईँहरूले अरू भिडियो कुनै पनि हेर्नु पर्दैन। त्यसकारण चाहिँ तपाईँहरूले यस भिडियो लेक्चरमा जति पनि मैले केमिस्ट्रीको मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू भन्दछु, त्यो सबै तपाईँहरूले गर्नुभयो भने ए प्लस सजिलै आउँछ। त्यसकारण चाहिँ यो भिडियोलाई तपाईँहरूले नछुटाइकन हेर्नुहोला र तपाईँहरूले आजदेखि नै बोर्ड इक्जामको लागि जति यहाँ मैले भनेका क्वेसन्सहरू छन्, यो क्वेसनहरू, इम्पोर्टेन्ट कन्भर्जनहरू मैले भन्नेछु, त्यो क्वेसन्सहरू तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने सजिलै ए प्लस आउँछ। त्यसकारण चाहिँ कम्प्लिट केमिस्ट्रीको एउटा फुल प्याकेज मैले लिएर आएको छु। त्यसकारण चाहिँ यस भिडियोलाई तपाईँहरूले ध्यान दिएर हेर्नुहोला अनि यसलाई धेरैभन्दा धेरै यो क्वेसन्सहरूलाई प्र्याक्टिस पनि गर्नुहोला। र केमिस्ट्री धेरैजनालाई गाह्रो लाग्ने गर्छ र यहाँको क्वेसन्सहरू तपाईँहरूले स्ट्राटेजी बनाएर त्यसलाई ध्यान दिएर प्र्याक्टिस गर्नुहोला है। अब यहाँ केमिस्ट्रीको मार्क्स डिस्ट्रिब्युसनमा हेर्ने हो भने फिजिकल केमिस्ट्रीबाट 22 मार्क्स, इनअर्ग्यानिक केमिस्ट्रीबाट 12 मार्क्स, अर्ग्यानिक केमिस्ट्रीबाट 33 मार्क्स। सबैभन्दा बढी चाहिँ अर्ग्यानिक केमिस्ट्रीबाट आउँछ र सबैजनाले गाह्रो पनि मान्नुहुन्छ अर्ग्यानिक केमिस्ट्री। त्यस कारण चाहिँ अर्ग्यानिक केमिस्ट्रीलाई बढी फोकस गर्नुपर्ने हुन्छ र साथै फिजिकल केमिस्ट्री अलिकति सजिलो पनि हुने भएको कारणले गर्दा फिजिकल केमिस्ट्रीलाई चाहिँ आफ्नो स्ट्रङ पोइन्ट बनाएर राख्नुपर्ने हुन्छ। जस्तो क्वेसन पनि फिजिकल केमिस्ट्रीबाट आयो भने मैले मिलाउँछु भनेर तपाईँहरू त्यो एन्सरको प्रिपेयर हुनुपर्छ। किन भन्दाखेरि अर्ग्यानिक केमिस्ट्री पढेको कुराहरू बिर्सिन पनि सक्छ, प्र्याक्टिस नपुग्न पनि सक्छ अनि बोन्डिङ स्ट्रक्चरहरू, अलिकति नेमिङहरू बिग्रिन सक्छ। त्यस कारण चाहिँ फिजिकल केमिस्ट्री, इनअर्ग्यानिक केमिस्ट्री र एप्लाइड केमिस्ट्री चाहिँ स्ट्रङ तपाईँहरूले बनाउनु पर्ने हुन्छ। अनि अब कस्तो टाइप्सको क्वेसनहरू आउँछ भन्दाखेरि मल्टिपल चोइस क्वेसन्सहरू 11 मार्क्सको 11वटा आउँछ। सर्ट एन्ड टाइप क्वेसन एन्सरहरू 5 मार्क्सको गरेर आउँछ, 2 एन्ड 3 गरेर यसमा आठवटा क्वेसन्सहरू आउँछ, जुन चाहिँ 40 मार्क्सको हुन्छ। लङ क्वेसन एन्सर चाहिँ 24 मार्क्सको, जुन 8 मार्क्सको हुन्छ एउटा क्वेसन। त्यहाँ चाहिँ त्यस्तो खाले क्वेसन्सहरू तिनवटा आउने गर्छ है। त्यस कारण चाहिँ हामीले केमिस्ट्रीलाई ध्यान दिएर पढ्दै गर्दाखेरि तपाईँहरूले इक्जामभन्दा अगाडि नै अर्ग्यानिक केमिस्ट्रीलाई रिभिजन गर्दै गर्नुहोस्, डेली रिभिजन गर्नुहोस्। फिजिकल केमिस्ट्रीलाई चाहिँ स्ट्रङ फाउन्डेसन चाहिँ बनाएर बस्नुपर्ने हुन्छ। यदि अर्ग्यानिक केमिस्ट्री बिग्रिहाले पनि फिजिकल केमिस्ट्रीबाट ल्याउन सक्छु, इनअर्ग्यानिक र एप्लाइडबाट मैले सजिलै ल्याउन सक्छु भन्ने त्यो कन्फिडेन्समा तपाईँहरू बस्नुपर्छ। र अब हामीले सुरु गऱ्यौँ। कन्टेन्टहरू के के इम्पोर्टेन्ट छ त भन्दाखेरि भोलुमेट्रिक एनालाइसिस, जुन चाहिँ हामीले सबैभन्दा सुरुको च्याप्टर छ फिजिकल केमिस्ट्रीको, भोलुमेट्रिक एनालाइसिस। अब यहाँबाट पढ्नुपर्ने कुराहरू यो डिफाइन the terms भनेर मैले यहाँ लेखेको छु। Primary standard solution, secondary standard solution, normality, molarity, acidimetry, alkalimetry, यस्तो डिफाइन the terms तपाईँहरूलाई 3 टु 4 मार्क्स सोधिहाल्छ। त्यस कारण चाहिँ यो डिफाइन the terms नछुटाउनु होला, यहाँ स्क्रिनमा देख्नु भएको छ। र सबैभन्दा मोस्ट इम्पोर्टेन्ट रिलेसनसिप छ यहाँ, relationship between normality, molarity and gram per liter। किन यो बढी इम्पोर्टेन्ट छ भन्दाखेरि यसको रिलेसनसिप सोध्छ र न्युमेरिकल जति पनि भोल्युमेट्रिक एनालाइसिसबाट न्युमेरिकलहरू आउँछ, यो चाहिँ नर्मालिटी, मोलारिटीसँगकै रिलेटेड न्युमेरिकलहरू आउँछ। त्यस कारण चाहिँ तपाईँहरूले यसको रिलेसनसिपलाई स्ट्रङ तरिकाले प्र्याक्टिस गर्नुपर्छ है। अनि यो रिलेसनसिप जानिसके पछाडि अथवा यसमा कसरी हामीले यी फर्मुलाहरू युज गर्छौँ भन्ने कुरा जानिसकेपछि यही फर्मुला नै न्युमेरिकलमा मोस्ट इम्पोर्टेन्ट हुन जान्छ है। त्यस कारण चाहिँ यो फर्मुलाहरू, नर्मालिटीको यो formula, gram per liter equivalent weight, यो रिलेसनसिप होइन, नर्मालिटीको फर्मुला, मोलारिटीको फर्मुला अनि।
मोलारिटी र डब्लु बाई भी पर्सेन्ट, अर्थात् यो भोलुमेट्रिक एनालाइसिसमा डिफ्रेन्ट डिफ्रेन्ट कन्सन्ट्रेसनहरूसँगको रिलेसनसिप अनि what is equivalent weight, what is molecular weight भन्ने कुरा, टर्महरू इक्विभ्यालेन्ट वेट, मोलिकुलर वेट, यो चाहिँ डिफाइन the टर्म्समै चाहिँ मैले राखिदिएको छु। यो क्वेसनहरू बढीभन्दा बढी तपाईँहरूले ध्यान दिएर प्र्याक्टिस गर्नुहोला। र यसमा अर्को मोस्ट इम्पोर्टेन्ट क्वेसन्स रहेको छ law of chemical equivalence, normality equation। यो पनि भेरी भेरी इम्पोर्टेन्टै छ है। यो क्वेसन चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ। र तपाईँहरूलाई मैले यो कन्टेन्ट बनाउँदै गर्दाखेरि यहाँ यति कन्टेन्ट पढ्यो भने केही पनि पढ्नुपर्ने हुँदैन र ओल्ड is गोल्डलाई अलिकति साइडमा राखेर त्यसमा रिपिटेड क्वेसन्सहरू के छ, छुटेका क्वेसनहरू के छ, अलिकति गर्नु सकिन्छ भने त्यो क्वेसनहरूलाई ध्यान दिनु होला। र कन्टेन्ट लगभग सबै इम्पोर्टेन्ट कन्टेन्टहरू मैले यस भिडियोमा लिएर आइसकेको छु। र यसबाट ल अफ केमिकल इक्विभ्यालेन्स भनेको normality equation, N1 V1 N2 V2, यो एकदमै इम्पोर्टेन्ट छ। र सर्ट र लङ क्वेसनमा सोध्ने क्वेसन भनेको चाहिँ लङ टाइपमा कस्तो सोध्छ भन्दाखेरि यही ल अफ इक्विभ्यालेन्स भनेको के हो, होइन, नर्मालिटी इक्वेसन भनेको के हो, यो सर्ट क्वेसनहरूमा आउन सक्छ। र अर्को लङ क्वेसनमा आउने क्वेसन भनेको भोलुमेट्रिकबाट धेरै अब एउटा थ्योरिटिकल आउने भनेको चाहिँ what is an indicator, how is a suitable indicator selected for a particular acid base titration, यो क्वेसन चाहिँ लङ क्वेसनमा अलिकति इम्पोर्टेन्ट छ। र न्युमेरिकलको लागि तपाईँहरूले यो फर्मुलाहरू एकदमै ध्यान दिनु होला। N1 V1 N2 V2 जुन normality equation, acid versus acid and solution हुँदा कस्तो फर्मुलाहरू लाउनुपर्छ, N1 V1 plus N2 V2 is equal to N mix V mix, किनभने दुईवटा एसिड र एसिड सेम क्याटेगोरीको, जस्तै एसिड एसिड सेम सोल्युसन बनाएको छ भने हामीले यो फर्मुला युज गर्छौँ, अर्थात् साइन प्लसै राख्छौँ। एसिड र बेस मिलाएर दुईवटा कम्पाउन्ड मिलाएर चाहिँ सोल्युसन बनाइरहेको छौँ भने चाहिँ हामीले फेरि यो फर्मुला युज गर्छौँ, नेगेटिभ साइन हुन्छ यहाँ, होइन। अनि मेटल, जस्तै मेटलको सोल्युसन, मेटल पनि प्रेजेन्ट छ, त्यहाँ सोल्युसन बनाइरहेको छौँ, त्यसमा चाहिँ कन्सन्ट्रेसनहरू के हुन्छ भन्ने कुरालाई चाहिँ यो formula W by is equal to N1 V1 by 1000 minus N2 V2 by 1000, यो फर्मुला बढी युज गर्छौँ। त्यस कारण चाहिँ रिमेम्बर तपाईँहरूलाई यहाँ मैले भनेको छु कि फर्मुला चाहिँ normality, molarity, gram per litre, W by V percent, यो फर्मुलाहरू र law of chemical equivalence N1 V1 is equal to N2 V2, तपाईँहरूले यो नछुटाइकन तपाईँहरूले पढ्नु होला। र नेक्स्ट च्याप्टर रहेछ आयोनिक इक्विलिब्रियम। अब अलिकति यो लामो च्याप्टर छ र यसमा ध्यान दिनुपर्ने भेरी भेरी इम्पोर्टेन्ट भनेको ओस्टवाल्ड डाइल्युसन ल। अनि ओस्टवाल्ड डाइल्युसन लभन्दा अगाडि हामीले डिग्री अफ आयोनाइजेसन भनेको के हो त्यो जान्नुपर्छ र यसको लिमिटेसन सोधिहाल्छ है। अब यो स्ट्रङ एसिड र स्ट्रङ बेसमा केमा काम गर्छ, सो लिमिटेसनहरू के हो त्यो कुराहरू सोधिहाल्छ, लिमिटेसन पनि पढ्नुपर्ने हुन्छ। र यसमा हामीलाई पिएच र पिओएच भने के हो, कसरी रिलेटेड छ, pH plus pOH equal 14, यो रिलेसनसिप चाहिँ आउँछ। र डिफ्रेन्ट डिफ्रेन्ट टर्म्सहरू यसमा धेरै सोध्ने भनेको what is Lewis acid, Lewis base भन्ने के हो, acid and salt, acidic salt भनेको के हो, अनि होइन ब्रोनस्टेड लोरी एसिड भनेको यस्तो डिफाइन the टर्म्सहरू तपाईँहरूले ध्यान दिनु होला। र मोस्टली यसमा इम्पोर्टेन्ट भनेको ल्युस एसिड, ल्युस बेस अनि common ion effect, solubility product principle, degree of ionization, यो चाहिँ बढीभन्दा बढी सोधिरहेको क्वेसन्सहरू हो है। अनि तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने ओस्टवाल्ड डाइल्युसन ल यो कुराहरू। र सर्ट लङ टाइपमा एन्सरमा चाहिँ भेरी भेरी इम्पोर्टेन्ट के छ भन्दाखेरि सोल्युबिलिटी प्रोडक्ट प्रिन्सिपल र प्लस अब यहाँ कमन आयन इफेक्ट पनि आउँछ। What is solubility product principle and common ion effect, how is this principle helpful in the qualitative salt analysis भनेर यो क्वेसन दुईजनालाई दुइटैलाई कम्बाइन गराएर सोधिरहेको हुन्छ। मैले यहाँ माथि पनि लेख्छु, explain common ion effect, write its application। यो क्वेसन बढीभन्दा बढी तपाईँहरूले प्रिपेयर गर्नुहोस्। अब न्युमेरिकलको लागि पिएच र पिओएचको रिलेसनसिप, पिएच भनेको minus logarithmic of concentration of H plus ion, अनि यो रिलेसनसिप एउटा पिएच र पिओएचको लागि धेरैभन्दा धेरै इम्पोर्टेन्ट। र अर्को ओस्टवाल्ड डाइल्युसन लबाट हामीले जुन कुरा के अर्थात् डिग्री अफ आयोनाइजेसन भनेको alpha square C by one minus alpha हुन्छ भनेर यो प्रुभ गर्ने भनेको ओस्टवाल्ड डाइल्युसन लको डेरिभेसनबाट न्युमेरिकलहरू सोधिरहेको हुन्छ। अर्को सोलुबिलिटी प्रोडक्टबाट धेरैभन्दा धेरै क्वेसन आउने भनेको सोलुबिलिटी प्रोडक्टबाट हो, जहाँ चाहिँ सोलुबिलिटी प्रोडक्ट भनेको केएसपी हामीले निकाल्दै गर्दाखेरि कन्सन्ट्रेसनको कसरी रिलेटेड छ, सोलुबिलिटीसँग के रिलेसन छ, यो रिलेस टाइपको क्वेसन्सहरू न्युमेरिकलमा धेरै सोध्छ। न्युमेरिकलको लागि चाहिँ तपाईँहरूले सोलुबिलिटीबाट र पिएच र पिओएच रिलेटेड न्युमेरिकलहरू धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु होला है। अब यसबाट आउने क्वेसन्सहरू भनेको ओस्टवाल्ड डाइल्युसन ल, अनि Lewis acid, Lewis base, common ion effect, deionization, solid product प्रिन्सिपलको बारेमा। र लङ एन्सर टाइपमा आयो भने solid product principle plus common ion इफेक्टको define गर्नु पऱ्यो, विथ एप्लिकेसन हामीले लेख्नुपर्ने हुन्छ है। र अर्को अब यो कमन आयनहरू यो आयनिक इक्विलिब्रियममा परिहाल्यो। अब हामी अर्को च्याप्टरमा जान्छौँ। लङ क्वेसनमा चाहिँ फिजिकल केमिस्ट्रीबाट मोस्टली सोध्ने भनेको चाहिँ केमिकल काइनेटिक्स हो। यो च्याप्टर चाहिँ तपाईँहरूले छुटाउँदै नछुटाउनुहोस् है। त्यस कारण चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी नै के हुन्छ, फिजिकल केमिस्ट्रीको तिनवटा च्याप्टर चाहिँ म जुन पनि गर्न सक्छु भन्ने हुनुपर्छ। किन भन्दाखेरि धेरै मार्क्स पनि आउँछ, सजिलो पनि छ, यति कन्टेन्ट पढ्यो भने पुगिहाल्छ तपाईँहरूलाई। त्यस कारण चाहिँ लङ एन्सर टाइपमा, जुन लङ एन्सर टाइपमा मैले सुरुमै भनिसकेँ, तिनवटा लङ एन्सर टाइप क्वेसनहरू आउँछ 8 मार्क्समा, र त्यसमा पनि फिजिकल केमिस्ट्रीबाट मोस्टली सोध्ने भनेको केमिकल काइनेटिक्सबाट हो। त्यस कारण यो च्याप्टरलाई एकदमै प्रिपेयर हुनु होला। अब यसबाट डिफाइन the following टर्म्सहरूमा बढीभन्दा बढी सोधेको टर्म्सहरू यिनीहरू नै हो। रेट अफ रियाक्सन भनेको के हो, होइन, अब यसमा एभरेज रेट भनेको के हो, इन्स्ट्यान्टेनियस रेट भनेको के हो, अनि different different order, first order, second order, third order reaction भनेको के हो, what is activation energy, half life period, threshold energy, यिनीहरू चाहिँ डिफाइन the following टर्म्समा एकदमै ध्यान दिनु होला। र लङ एन्सर टाइपमै क्वेसनहरू सोध्ने भनेको यो क्वेसन बढी नै सोधिरहेको हुन्छ। Draw the energy profile diagram to show the effect of catalyst on the rate of reaction, क्याटलिस्टको effect के छ। अनि अब अर्को कुरा अलिकति ध्यान दिनुपर्ने चाहिँ what is the order of reaction, also define the rate law। जस्तै रेट लको जुन हाम्रो प्रिन्सिपल छ अर्थात् त्यसको स्टेटमेन्ट छ, त्यो चाहिँ डिफिनेसन एकदमै ध्यान दिनुपर्छ र त्यो रिलेटेड नै न्युमेरिकलहरू आउने हो। त्यस कारण चाहिँ त्यो कुरा एकदमै ध्यान दिनु होला। अनि what is first order, zero order, second order reaction भनेको के हो, विथ युनिट पनि हामीले ध्यान दिनुपर्छ यसमा है। अब लङ एन्सर टाइप क्वेसनहरूमा चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, explain the factors that affect the rate of reaction भनेको के के फ्याक्टरले चाहिँ रेट अफ रियाक्सनलाई असर गर्छ, एउटा यो भयो। अर्को भनेको कोलिजन थ्योरी, यो लङ एन्सर टाइपको लागि भेरी भेरी इम्पोर्टेन्ट। अर्को finally draw the energy profile diagram to show the endothermic and exothermic रियाक्सनको energy profile डायग्रामहरू के हुन्छ। र इनर्जी प्रोफाइल डायग्राम गराउँदै गर्दाखेरि तपाईँहरूले त्यहाँ विभिन्न टर्म्सहरू जान्नुपर्ने हुन्छ। जस्तै त्यसमा जान्नुपर्ने भनेको एक्टिभेसन इनर्जी भनेको के हो, थ्रेसोल्ड इनर्जी भनेको के हो, जुन डायग्राममै तपाईँहरूले ध्यान दिनुपर्छ के। त्यो डायग्राम गर्दा गर्दै तपाईँहरूले त्यो टर्म्सहरू आउने भएको कारणले गर्दा त्योको टर्म नै डिफाइन the टर्म्सहरूमा सोधिरहेको हुन्छ। त्यस कारण त्यसलाई पनि तपाईँहरूले ध्यान दिनु होला है। अब न्युमेरिकलको लागि चाहिँ अब यो लङ एन्सर टाइपको जुन मैले यहाँ भने यो तिनवटा क्वेसन र माथि क्वेसन कुनै पनि नछोड्नु होला, 8 मार्क्समा कन्फर्म हो। र लङ यो न्युमेरिकलको लागि चाहिँ यस्तो टाइप क्वेसनहरू आउँछ। जस्तै हामीलाई कुनै एउटा रियाक्सन दिन्छ, यसको रेट भनेको के हो होइन, यसरी हामीले रेट निकाल्छौँ। अनि मोस्टली प्रोभाब्ली भएको क्वेसन चाहिँ रेट लबाट हो, यो चाहिँ रेट लको हो। जस्तै रेट लले के भन्छ भन्दाखेरि rate is equal to K multiply concentration of reactant, A र बी अहिले रियाक्टेन्ट मिलेर चाहिँ प्रोडक्ट बनिरहेछ भने कन्सन्ट्रेसन अफ रियाक्टेन्ट ए को पावर एम, बीको पावर एन। यो एम र एन भनेको चाहिँ बाई एक्सपेरिमेन्टली फाइन्डिङ गर्ने नम्बर्सहरू हो, यो ए र बी चाहिँ लेख्न पाइँदैन, त्यो कुरा एकदम ध्यान दिनुपर्छ। र what is order of reaction भनेर सोद्धा गर्दा यही स्टोइकियोमेट्रिक कोफिसियन्टहरूको चाहिँ सम हो, त्यसलाई हामीले अर्डर अफ रियाक्सन भन्छौँ। र यही अर्डर अफ रियाक्सन निकाल्ने क्वेसन्सहरू एकदमै मोस्टली प्रोभाबिलिटी सोधिरहेको हुन्छ। त्यो चाहिँ अब जिरो अर्डरको लागि हामीले यो फर्मुला डिराइभ गर्छौँ, फर्स्ट अर्डरको लागि यो फर्मुलाहरू डिराइभ गर्छौँ र यो फर्मुला युज गरेर चाहिँ मोस्टली के चाहिँ तपाईँहरूलाई न्युमेरिकलहरू सोधिरहेको हुन्छ। What is half life भनेर सोधिरहेको हुन्छ, हाफ लाइफको फर्मुलाहरू निकाल्नु पऱ्यो भनेको न्युमेरिकल रिलेटेड यो छ। र अर्को तपाईँहरूलाई न्युमेरिकल रिलेटेड अर्को एकदमै जान्नु पर्ने भनेको जसरी यसरी टेबलमा दिएको क्वेसन्सहरू एकदमै ध्यान दिनुपर्छ। जस्तै डिफ्रेन्ट डिफ्रेन्ट एक्सपेरिमेन्ट गरेर चाहिँ concentration of A, concentration of B दिएको हुन्छ होइन। यसरी टेबलवाला क्वेसन, यसबाट चाहिँ रेट भनेको जस्तै के ए को पावर एम, बीको पावर एन, यसमा लगेर सब्स्टिट्युट गरेर यहाँबाट अर्डर अफ रियाक्सनहरू निकाल्ने, एम र एनको भ्यालु निकाल्ने, के को भ्यालु निकाल्ने, रेटको भ्यालु निकाल्ने, त्यो डिफ्रेन्ट कन्सन्ट्रेसनमा रेटको भ्यालु कति आउँछ त्यो टेबलको, यस्तो टाइप क्वेसनहरू छुटाउँदै नछुटाउनु, स्योर 4 मार्क्समा हो है। त्यो न्युमेरिकलमा चाहिँ स्योर 4 मार्क्समा आउँछ। र लङ एन्सर टाइप क्वेसनहरूमा तपाईँहरूले ध्यान दिनुपर्ने यहाँ भेरी भेरी इम्पोर्टेन्ट तपाईँहरूले देख्न सक्नुहुन्छ, effect of rate of reaction, collision theory and the energy profile diagram, यो तिनवटा कुरा तपाईँहरूले छुटाउँदै नछुटाउनुहोस् है त। अब अर्को च्याप्टर छ थर्मोडाइनामिक्स। थर्मोडाइनामिक्सबाट पढ्नुपर्ने टर्म्सहरू के छ भन्दाखेरि विभिन्न टर्म्सहरू, एक्सटेन्सिभ प्रपर्टी भनेको के हो, इन्टेन्सिभ प्रपर्टी भनेको के हो, इन्टरनल इनर्जी भनेको के हो होइन, इथाल्पी भनेको के हो, इन्ट्रोपी भनेको के हो, यस्तो टर्म्सहरू सोधिरहेको हुन्छ। र मोस्टली अब यो च्याप्टरबाट यसरी मिलाएर कसरी आउँछ भन्दाखेरि अब थर्मोडाइनामिक्सबाट 5-6 मार्क्सको आउने भएको कारणले गर्दा यसबाट फर्स्ट लबाट 2 मार्क्स आयो भने सेकेन्ड लबाट 3 मार्क्स, 4 मार्क्स त्यसरी क्वेसन मिलाएर आउँछ। एउटाबाट थ्योरी आयो भने अर्कोबाट न्युमेरिकल, सेकेन्ड लबाट चाहिँ न्युमेरिकल आउँछ। त्यस कारण चाहिँ यसलाई यति चाहिँ तपाईँहरूले ध्यान दिनु होला। मोस्टली इम्पोर्टेन्ट भनेको यो फर्स्ट लको थर्मोडाइनामिक्सको डिफिनेसन अर्थात् स्टेटमेन्ट त्यो चाहियो, अनि यसको लिमिटेसन्सहरू बढी सोध्छ। र अर्को भनेको Hess law, state Hess law of constant heat summation with applications एकदमै ध्यान दिनुपर्छ। अनि अब सेकेन्ड लबाट पनि यसको statement, state the second law of thermodynamics, यसको स्टेटमेन्ट धेरैभन्दा धेरै इम्पोर्टेन्ट। अनि यसमा अर्को चाहिने भनेको क्राइटेरिया अफ स्पोन्टेनिटी। अब स्पोन्टेनियस हुनको लागि कुनै पनि रियाक्सन र स्पोन्टेनियस छ भने त्यसमा चाहिँ के के कन्डिसन्सहरू हुनसक्छ, त्यो क्वेसन्सहरू आइरहेको हुन्छ। अनि अर्को भनेको गिब्स फ्री इनर्जी, डिफाइन यो रिलेटेड गिब्स फ्री इनर्जीको एक्सप्रेसन निकाल्न, यो बढी इम्पोर्टेन्ट क्वेसन्सहरू हो है। तपाईँहरूले यसलाई ध्यान दिनु होला। र न्युमेरिकलको लागि अब यही फर्स्ट ल थर्मोडाइनामिक्सबाट H equal to E plus PV हामीले यसरी डिराइभ गर्दा इथाल्पीको relationship with respect to energy and pressure भोल्युमसँगको रिलेसनसिपहरू र इन्ट्रोपीको रिलेसनसिप के छ। र मोस्टली न्युमेरिकल यो क्वेसन टाइप क्वेसन आउँछ। कस्तो एउटा रियाक्सन दिन्छ, जस्तै H2 plus O2 give 2H2O, जस्तै यसको रियाक्सन दियो, यसमा इथाल्पी अफ कम्बसन कति हुन्छ, अर्थात् इथाल्पी अफ कम्बसन भनेको मिनिङ अक्सिजनसँग रियाक्ट गर्ने होइन, जस्तै कम्बसन अक्सिजनसँग रियाक्ट गर्दाखेरि चाहिँ के बन्छ भन्ने कुराहरू, त्यो रियाक्सन दिएर चाहिँ इथाल्पी अफ कम्बसन के हुन्छ अथवा इथाल्पी अफ फर्मेसन के हुन्छ, त्यस्तो टाइप क्वेसनहरू छुटाउँदै नछुटाउनु होला। त्यो चाहिँ रियाक्सन टाइप क्वेसनहरू जहाँ चाहिँ फर्मेसन र कम्बसन निकाल्ने क्वेसनहरू, कहिलेकाहीँ अब what is enthalpy of combustion त्यो डिफिनेसनमा पनि सोधिरहेको हुन्छ है। थर्मोडाइनामिक्स चाहिँ अलिकति लामो छ, त्यस कारण चाहिँ अलिकति पहिले प्रिपेयर हुनु होला। अब इलेक्ट्रोकेमिस्ट्री छ अर्को नेक्स्ट टपिक चाहिँ इलेक्ट्रोकेमिस्ट्री छ। इलेक्ट्रोकेमिस्ट्री भनेको चाहिँ अब स्योर क्वेसन चाहिँ यसबाट तपाईँहरूले छुटाउँदै नछुटाउने भनेको न्युमेरिकल हो। ल, यो च्याप्टरको चाहिँ सबैभन्दा स्योर सर्ट क्वेसन भनेको न्युमेरिकल हो। र कस्तो टाइपको न्युमेरिकल मैले यहाँ लेखिदिएको छु, यस्तो टाइपको न्युमेरिकल छुटाउँदै नछुटाउनु होला, स्योर क्वेसन हो। ल, यो चाहिँ स्योर हो, भेरी भेरी इम्पोर्टेन्ट, यो चाहिँ छुटाउँदै नछुटाउने यस्तो टाइप क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्। के छ भन्दाखेरि स्ट्यान्डर्ड रिडक्सन पोटेन्सियल दिएको हुन्छ। अब हामीलाई यहाँबाट चाहिँ डिफ्रेन्ट इलेक्ट्रोडहरूको रिडक्सन पोटेन्सियल दिएको हुन्छ, हामीले त्यहाँबाट ग्याल्भेनिक सेल बनाउनुपर्छ, त्यहाँ चाहिँ अक्सिडेसन रिडक्सन हाफ सेल रियाक्सनहरू गर्नु पऱ्यो, नेट सेल रियाक्सन के हुन्छ, स्ट्यान्डर्ड इएमएफ सेल कति निकाल्ने, यसको भ्यालु कति हुन्छ, सेल नोटेसन के हो, यो कुराहरू एकदमै सोधिरहेको हो। तर यो स्योरै क्वेसन हो इलेक्ट्रोकेमिस्ट्रीको, त्यस कारण चाहिँ यसलाई चाहिँ छुटाउँदै नछुटाउनुहोस्। ल, सँगै यो न्युमेरिकलसँगै अब 1-2 मार्क्समा सोध्ने टर्म्सहरू भनेको यिनीहरू छ है। अब 1-2 मार्क्समा यो क्वेसन्सहरू एकदमै सोधिदिन्छ। कस्तो भन्दाखेरि डिफाइन the टर्म्समा पनि एकदमै बढी सोध्ने भनेको सिङ्गल इलेक्ट्रोड पोटेन्सियल भनेको के हो होइन, यो क्वेसन एकदमै सोधिरहेको हुन्छ। अनि स्ट्यान्डर्ड अक्सिडेसन पोटेन्सियल भनेको के हो, इलेक्ट्रोड पोटेन्सियल भनेको के हो, रिडक्सन पोटेन्सियल भनेको के हो। अनि कहिलेकाहीँ अब फाराडेज लजबाट पनि क्वेसनहरू आइरहेको हुन्छ, फाराडे ल अफ इलेक्ट्रोलाइसिसले के भन्न खोजेको, यसको डिफाइन गर्ने, यो सोधिरहेको हुन्छ। त्यस कारण चाहिँ मोस्टली अब यो चिन्ह लागेको क्वेसन्सहरू तपाईँहरूले अरू पढ्न सक्नुहुन्न भने यति चाहिँ छुटाउँदै नछुटाउनुहोस्। र जतिजनालाई अब धेरै मार्क्स छ, यो सबै क्वेसनहरू इम्पोर्टेन्ट छ। यहाँ चाहिँ अब सबै मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू नै हो, यति पढेपछि लगभग तपाईँहरूलाई पुगिहाल्छ है त। न्युमेरिकल चाहिँ यो रिलेटेड छ। अब कहिलेकाहीँ फाराडेज रिलेटेड पनि क्वेसन्सहरू तपाईँहरूले ओल्ड is गोल्डमा पाउनुहुन्छ है, त्यो पनि तपाईँहरूले ध्यान दिनु होला। अब इनअर्ग्यानिक केमिस्ट्रीमा हामी आउँ, जसमाबाट चाहिँ 12 मार्क्स आउँछ। 12 मार्क्स अब यस के केबाट ट्रान्जिसन मेटल र हेभी मेटल दुईवटा च्याप्टर छ। यसबाट चाहिँ अब दुईवटा च्याप्टरभित्र पनि सब च्याप्टरहरू छ हेभी मेटलको त होइन, copper, mercury, different silver, zinc, iron, steel। अब यो सबै डिफ्रेन्ट डिफ्रेन्ट सब च्याप्टर भएको अलिकति लामो चाहिँ हुन्छ, तर फिक्स क्वेसनहरू छ क्या, यति सजिलो छ कि फिक्स क्वेसन छ। भनेको ट्रान्जिसन मेटलबाट स्योरै क्वेसन आउने भनेको यो क्वेसनहरू छोड्नु भएन। यो चाहिँ ट्रान्जिसनबाट भनेको भेरिएबल अक्सिडेसन स्टेट ट्रान्जिसन मेटलको हामीले के हुन्छ त्यसमा हेर्नु पऱ्यो, magnetic property of transition metal, catalytic property, formation of complexes होइन। अनि सिएफटी भनेको चाहिँ अब यो अक्टाहेड्रल कम्प्लेक्सको यो थ्योरीहरू पनि आइरहेको हुन्छ होइन। अब डिफ्रेन्ट कलरहरूको कम्प्लेक्स, कलर कम्प्लेक्स चाहिँ के हुन्छ ट्रान्जिसन मेटलमा, त्यो टाइप क्वेसनहरू पनि सोधिरहेको हुन्छ। ट्रान्जिसन मेटलको यो टर्म्सहरू नछुटाउनु होला, यो रिलेटेड अलिकति प्र्याक्टिस गर्नु होला। र अब यहाँ मैले लेखिसकेँ, यो एक्सट्र्याक्सन चाहिँ हेभी मेटल्सबाट यतिबाट एउटादेखि दुईवटा क्वेसन पक्का हो। त्यस कारण चाहिँ ढुक्क भएर यति चाहिँ पढेर जानु होला। Blister copper from copper pyrite, steel open earth प्रोसेसको चाहिँ स्टिलको भयो, iron from iron pyrite, zinc from zinc blende, mercury from cinnabar gas, यो भयो। अनि अर्को भनेको describe the chemistry of blue vitriol र describe the chemistry of white vitriol। यति क्वेसन पढ्यो भने पुग्यो। इनअर्ग्यानिकको हेभी मेटल्सबाट आउने क्वेसनहरू यिनीहरू नै हो। यो क्वेसन चाहिँ छुटाउन चाहिँ भएन, यो क्वेसन चाहिँ गर्नै पर्यो है त। ल, यति यो चाहिँ तपाईँहरूले ट्रान्जिसन मेटल र हेभी मेटलबाट यति क्वेसन्सहरू नै पढ्नु। अब यहाँभन्दा धेरै पढ्न सके झनै राम्रो, तर यति क्वेसन चाहिँ छुटाउँदै नछुटाउनु होला है। 12मा कन्फर्म आयो यति पढेपछि। र एप्लाइड केमिस्ट्री छ अर्को चाहिँ। अब एप्लाइड केमिस्ट्रीबाट चाहिँ 8 मार्क्स छ है। अब यो 8 मार्क्स चाहिँ अब तपाईँहरूले के हो भन्दाखेरि अब यो नभ्याएको बेलामा मात्र पढ्ने हो, सबै पढेर भ्याइसके पछाडि एप्लाइड केमिस्ट्री पढ्ने हो जहिले पनि। किन भन्दाखेरि अरू पढेरै भ्याइँदैन। एप्लाइड केमिस्ट्री चाहिँ के भन्छ, आफूले आफ्नै ल्याङ्ग्वेजमा पनि लेख्न सकिने हुँदाखेरि होइन, थ्योरी हो, आफ्नै ल्याङ्ग्वेजमा पनि लेख्न ट्राई गऱ्यो भने अलिकति मार्क्स आउँछ। त्यस कारण चाहिँ सबैभन्दा लास्टमा पढ्नु होला यो चाहिँ है। अब यसबाट च्याप्टरहरू त के छ, चारवटा च्याप्टरहरू छ, chemistry in service to mankind, cement, paper and pulp, nuclear chemistry होइन, यो च्याप्टरहरू छ। अब यसबाट सोध्ने क्वेसन्सहरू चाहिँ यिनीहरू रहेको छ, मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू। यति क्वेसन, अब यो चारवटा च्याप्टरबाट यति क्वेसन्सहरू चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु होला होइन। अब यसमा मोस्टली सिमेन्टकै क्वेसन्सहरू बढी सोधिरहेको हुन्छ, ओपिसी एन्ड पिपिसीको डिफ्रेन्स होइन। अनि त्यसरी नै अब पछि भनेको अब यो फर्टिलाइजरहरूबाट, सिन्थेटिक फर्टिलाइजरबाट यो क्वेसन्सहरू आइरहेको हुन्छ, बढी रिपिटेड क्वेसन्सहरू यिनीहरू नै हो। अब यति क्वेसन जम्मा कतिवटा छ, अब यति क्वेसन चाहिँ तपाईँहरूले ध्यान दिनुभयो भने एप्लाइड केमिस्ट्री 8 मार्क्स पनि तपाईँहरूकै हातमा पक्का छ है त। अब हामी नेक्स्ट टर्म जान्छौँ, केमिस्ट्रीको बादशाह अर्ग्यानिक केमिस्ट्री, त जुन चाहिँ सबैलाई गाह्रो लाग्छ, जहाँबाट चाहिँ 33 मार्क्स आउँछ है। अब तपाईँहरूले ध्यान दिएर यहाँ हेर्नु होला। अब मैले एकदमै मोस्ट रिपिटेड क्वेसन्सहरू मात्र गराएको छु। यतिले तपाईँहरूलाई मोस्ट रिपिटेड क्वेसन्सहरू, मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू अनि ओल्ड is गोल्डमा आएको क्वेसन्सहरू र आउने चान्स भएको क्वेसनहरू मैले यहाँ लेखेर ल्याएको छु। यो चाहिँ तपाईँहरूले ध्यान दिनु होला। अर्ग्यानिक केमिस्ट्री जतिजनालाई गाह्रो लाग्छ आजदेखि सुरु गर्नु होला। यहाँ भएका क्वेसनहरू चाहिँ कुनै पनि नछुटाउनु होला। त्यस कारण चाहिँ अब हामी फर्स्ट च्याप्टरबाट सुरु गर्छौँ, halo alkane and haloarene। Halo alkane र हेलोएरिनमा सबैभन्दा मोस्ट रिपिटेड क्वेसन भनेको ल्याब प्रिपेरेसन अफ क्लोरोफर्म, जसलाई हामीले ट्राइक्लोरोमिथेन पनि भन्छौँ, एन्ड their properties एकदमै इम्पोर्टेन्ट हो। र क्लोरोफर्मको प्रिपेरेसनसँगै यसको प्रपर्टिज पनि, reaction with air, acetone, aqueous alkali अनि क्लोरिन, HNO3, एजी सिल्भरसँग चाहिँ रियाक्ट गर्दा के के बन्छ, यसको प्रपर्टिज पनि छुटाउन भएन। यो क्वेसन चाहिँ छुटाउनै भएन, भेरी भेरी इम्पोर्टेन्ट हो, सुरु गरिहाल्नुहोस् यो चाहिँ है। अब यसमा चाहिँ नेमिङ रियाक्सनहरू एकदमै धेरै छ, अनि यो नेमिङबाट चार पाँचवटा नेमिङ रियाक्सन तपाईँहरूको पर्न सक्छ फाइनलमा, किनभने नेमिङ रियाक्सनबाटै तपाईँहरूलाई 8 मार्क्स आउँछ है। त्यस कारण चाहिँ धेरै जसो नेमिङ रियाक्सन यहीँबाट परिरहेको हुन्छ क्या। राइमर टाइमन रियाक्सन भनेको के हो, carbylamine reaction, Fittig reaction, Wurtz Fittig reaction, Wurtz reaction, Sandmeyer's reaction, DDT, elimination reaction, Markovnikov's, anti Markovnikov's, Hofmann bromide अनि एमोनोलाइसिस, विलियमसन, गटरम्यान, डाइजोटाइजेसन रियाक्सनहरू। यो रियाक्सनहरू कुनै पनि नछुटाउनु होला, किनभने this is the foundation है। हेलो अल्केन र हेलोएरिन चाहिँ फाउन्डेसन हो अर्ग्यानिक केमिस्ट्रीको लागि। यदि तपाईँहरूको हेलो अल्केन र हेलोएरिन एकदम स्ट्रङ छ भने यहाँबाट अरू रियाक्सन कन्भर्जन पनि तपाईँहरूलाई सजिलो हुन्छ, अरू प्रिपेरेसनहरू सजिलो हुन्छ, किनभने जुनसुकै च्याप्टरमा पनि हेलोएरिनको र हेलो अल्केनको प्रपर्टिजहरू जुनसुकै च्याप्टरमा पनि अर्ग्यानिक केमिस्ट्रीमा युज हुन्छ। त्यस कारण चाहिँ यति यति रियाक्सनहरू एकदमै ध्यान दिनु होला र सँगसँगै यसको इम्पोर्टेन्ट प्रपर्टिजहरू पनि तपाईँहरूले ध्यान दिनु होला। यदि तपाईँहरूलाई फाउन्डेसन राम्रो बनाउनु छ, अर्ग्यानिक केमिस्ट्री एकदमै सजिलै म गर्न सक्छु अथवा अर्ग्यानिक गाह्रो लागिरहेछ भने तिन चारचोटि बरु हेलो अल्केन र हेलोएरिनकै रियाक्सनहरू पढ्नुहोस्, खर्रै पार्नुहोस्, त्यस पछाडि बरु अरू च्याप्टरमा जानुहोस्। यदि तपाईँहरूको यो स्ट्रेन्थ भएन भने चाहिँ हेलो अल्केन पछाडिका, हेलोएरिन पछाडिका पछाडिका च्याप्टरहरू phenol, ether, carboxylic acid, अनि अल्डिहाइड, किटोन, एमाइन्सबाट, नाइट्रो अल्केनबाट कुनै पनि च्याप्टर सबै गाह्रो लाग्न सुरु गरेर लाग्छ क्या। त्यस कारण चाहिँ तपाईँहरूले हेलो अल्केन हेलोएरिन यति रियाक्सन पढिसके पछाडि र तपाईँहरूले यसलाई अलिकति प्रिपेरेसन एन्ड प्रपर्टिजमा पनि अलिकति मेहनत गर्नु होला है, किनभने यो चाहिँ फाउन्डेसन हो। त्यस कारण चाहिँ यसलाई चाहिँ हेलचेक्राइ नगरिकन तपाईँहरूले यसलाई धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु हो। अब अर्को च्याप्टर छ alcohol and phenol। Alcohol and फिनोलबाट चाहिँ मोस्टली सोध्ने भनेको स्योर जस्तै क्वेसन हो यो।
Victor Meyer's method to distinguish primary, secondary and tertiary alcohol, एकदमै मोस्ट रिपिटेड क्वेसन हो यो चाहिँ है। अनि यसबाट अब थ्योरी सर्ट एन्सर टाइप क्वेसनहरूमा यस्तो सोध्छ, जस्तै फिनोल किन मोर एसिडिक भयो, ल्याबोरेटरी टेस्ट अफ फिनोलहरू के के हो, अनि फर्मेन्टेसन प्रोसेस भनेको के हो, यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ। अनि अर्को हेरियो क्वेसन बढी नै इम्पोर्टेन्ट छ, किनभने आइसोमर्स अफ C3H8O भनेर जस्तै isomer alcohol and ether are the isomers हो है, फङ्सनल आइसोमरहरू हो। त्यस कारण चाहिँ योबाट अब हामीले डिफ्रेन्ट अल्कोहल र इथर बनाउन सक्छौँ र यसबाट तिनीहरूको बोइलिङ पोइन्टको कम्पेरिजन अनि बोन्डिङको कम्पेरिजन अनि अब अरू कम्पेरिजनहरू सोधिरहेको हुन्छ कि। अब यसमा भेरी भेरी इम्पोर्टेन्ट भनेको यो च्याप्टरबाट अक्जो प्रोसेस भनेको यो पनि इम्पोर्टेन्ट छ। अनि आयोडोफर्म टेस्ट भनेको अब भिक्टर मेयर टेस्ट त भइहाल्यो, इम्पोर्टेन्ट नै भयो। Dehydration of alcohol, Baeyer test, FeCl3 test, यो सबै इम्पोर्टेन्ट टेस्टहरू यहाँबाट स्योर दुईवटा क्वेसन परिहाल्छ फाइनलमा है, किनकि आयोडोफर्म टेस्ट आउँछ कि FeCl3 test आउँछ, यो चाहिँ बढीभन्दा बढी तपाईँहरूले ध्यान दिनु होला। र यसबाट नेमिङ रियाक्सनहरू हेर्नुभयो भने Kolbe reaction, acidic nature of phenol के हो, फेनोल्फथालिन कसरी बनाइन्छ, यो चाहिँ फिनोलको क्वेसन्सहरू हो धेरै। कोल्ब रियाक्सन, फेनोल्फथालिन अनि कप्लिङ रियाक्सन, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो पनि होइन, कप्लिङ रियाक्सन। अनि अब अलिकति गाह्रो सोध्यो भने फेनोल्फथालिन कसरी बनाउने यो सोध्छ। अनि ल्याबोरेटरी टेस्ट अफ फिनोल भनेको FeCl3 test, यो पनि इम्पोर्टेन्ट क्वेसन छ। र यसको कन्भर्जनहरूमा चाहिँ convert aniline to phenol, convert phenol to benzaldehyde, benzene into benzene diazonium chloride। अब यो कस्तो भन्दाखेरि यो बेन्जिन डाइजोनियम क्लोराइड धेरै ठाउँमा देख्न पाइन्छ, जसलाई बिडिसी पनि लेखिरहेको हुन्छ सर्टकटमा। यो बेन्जिन डाइजोनियम क्लोराइड चाहिँ हामीले धेरैभन्दा धेरै च्याप्टरहरूमा बेन्जिन डाइजोनियम क्लोराइड पाइन्छ। त्यस कारण बेन्जिन डाइजोनियम क्लोराइड रिलेटेड रियाक्सन्सहरू कुनै पनि नछुटाउनु होला, धेरै ठाउँमा युज हुन्छ। त्यस कारण चाहिँ यो ह्यालो अल्केनमा पनि पढ्नुपर्छ, अनि ह्यालो अल्केनदेखि नै यसलाई अलिकति प्रिपेयर गर्नु होला है। यो बेन्जिन डाइजोनियम क्लोराइडको कुरा चाहिँ यति नै छ अल्कोहलको चाहिँ। अब इथर चाहिँ अब थोरै च्याप्टर छ, एकदमै सजिलो च्याप्टर, थोरै कन्टेन्ट भएको। इथरबाट चाहिँ अब मोस्टली सोध्ने भनेको विलियमसन्स इथर सिन्थेसिस यो सोध्छ। अनि इथर्समा चाहिँ अब यसको पोसिबल आइसोमर्स भनेको जुन अघि मैले भनिसकेँ, ether and alcohol are the functional isomers हो, भनेको अल्कोहल र इथर बनाउन सकिन्छ। अब यसमा कम्पेरिजन त्यही बोन्डिङको कम्पेरिजन, बोइलिङ पोइन्टको कम्पेरिजन सोधिरहेको हुन्छ, स्ट्रेन्थहरू सोध्छ होइन। अनि अब अर्को यसमा बढीभन्दा बढी सोध्ने भनेको यो एक्सन चाहिँ धेरै सोधिरहेको हुन्छ है। इथरको चाहिँ एक्सन विथ कङ्क एचआई एयरसँग, cold and hot H excess HI, यो चाहिँ सोधिरहेको हुन्छ। र कन्भर्जन यो छुटाउँदै नछुटाउनु, भेरी भेरी इम्पोर्टेन्ट हो यो। इथरबाट सोधिहाल्यो भने यो कन्भर्जन, यही दुईवटा कन्भर्जन हो, यही दुईवटा कन्भर्जनबाट तपाईँहरूले सोधिने यही दुईवटा क्वेसन हो। किन भन्दाखेरि convert ethoxy ethane into methoxy ethane र convert methoxy ethane into ethoxy ethane। मैले इथरको च्याप्टरमा तपाईँहरूले मेरो च्यानलमा गएर हेर्नुभयो भने इथरको यो क्वेसनहरू सबै गरिदिइसकेको छ है। जति त्यहाँ च्याप्टरहरू अपलोडेड छन् तपाईँहरूलाई ओल्ड is गोल्डको मोस्ट रिपिटेड क्वेसन्सहरू त्यहीँ छ। त्यस कारण चाहिँ त्यसलाई तपाईँहरूले मेरो भिडियोलाई नि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ है। अब सबैभन्दा लङ्गेस्ट च्याप्टरहरूमध्ये एउटा पर्छ अल्डिहाइड एन्ड किटोन। अब धेरैजनालाई गाह्रो लाग्छ, यसबाट चाहिँ नेमिङ रियाक्सनहरू बढी सोध्ने गर्छ है। अब नेमिङ रियाक्सनमा यहाँ भएको यो सबै इम्पोर्टेन्ट हो, यो सबै इम्पोर्टेन्ट हो, यसबाट दुई तिनवटा रियाक्सन परिहाल्छ फाइनलमा। त्यस कारण चाहिँ यो चाहिँ म यो पढ्दिनँ भन्न कुनै पनि पाउनुहुन्न, यो सबै रियाक्सनहरू पढ्नु पऱ्यो। यहाँबाट DNP test, aldol condensation, iodoform test, benzoin condensation, Tollens test, यो रियाक्सन चाहिँ पढ्नु होला। अब मैले यहाँबाट रियाक्सनहरू त्यति लेखेको छैन, किनभने मोस्टली चाहिँ फाइनलमा यही रियाक्सनहरूबाट आउँछ। र यसको अब तपाईँहरूले ओल्ड is गोल्डबाट मोस्ट प्रिपेरेसन र प्रपर्टिजबाट कुन क्वेसन बढी रिपिटेड छ एक्स्ट्रा तपाईँहरूले त्यो पनि हेर्नु होला। र नेमिङ चाहिँ यो सबैबाट कुनै पनि नछोड्नु होला, स्योर पर्छ यहाँबाट 100% हो त्यो चाहिँ। अब हामी कार्बोक्सिलिक एसिड जान्छौँ। अब धेरैजनालाई पढ्न भ्याउनुहुन्न, किन भन्दाखेरि फाइनलमा त्यो एक दिन बिदा हुन्छ, एक दिन बिदा हुँदा अरू अरू पढ्दा पढ्दै कार्बोक्सिलिक एसिड इस्टरसम्म पुग्ने भइरहेको हुँदैन। त्यस कारण चाहिँ मैले यसलाई के भन्छु भन्दाखेरि कार्बोक्सिलिक एसिड र इस्टरबाट चाहिँ तपाईँहरूले स्ट्रिक्टली के गर्नु, ओल्ड is गोल्डबाट फलो गर्नु है। मोस्ट रिपिटेड क्वेसन्सहरू के छ, किन भन्दाखेरि कार्बोक्सिलिक एसिड र इस्टरबाट कस्तो क्वेसनहरू आउँछ भन्दाखेरि स्पेसिफिक यही च्याप्टरमा भन्दा पनि यो कार्बोक्सिलिक एसिड इस्टर युज गरेर चाहिँ धेरै कन्भर्जनहरू सोधिरहेको हुन्छ क्या। हेलो अल्केनदेखि कार्बोक्सिलिक एसिड एमाइनसम्मको रियाक्सनहरू दिन्छ र अर्डर अनुसार त्यसलाई कन्भर्ट गर भनेर त्यस्तो टाइप क्वेसनहरू बढी सोधिरहेको हुन्छ। त्यस कारण चाहिँ यसलाई स्ट्रिक्टली ओल्ड is gold नै फलो गर्नु होला है। अब किनभने पढ्नु भए राम्रो, यसमा ओल्ड is गोल्डै फलो गर्दा इनफ हुन्छ। अब अर्को छ नाइट्रो कम्पाउन्ड। नाइट्रो कम्पाउन्डबाट यसको दुईवटा प्रिपेरेसन यो एकदमै ध्यान दिनु होला, यो पनि इम्पोर्टेन्ट छ, किनभने नाइट्रो कम्पाउन्डको एकदमै इम्पोर्टेन्ट प्रिपेरेसन हो फ्रम हेलो अल्केन र फ्रम अल्केन होइन। अनि अर्को छ भेरी भेरी इम्पोर्टेन्ट, यहाँ मैले लेखेको छु very very important, Reduction reaction in different medium, acidic, basic, neutral, catalytic, different मिडियममा चाहिँ रिडक्सन गर्दाखेरि नाइट्रो कम्पाउन्डलाई के के कम्पाउन्डहरू बन्छ त? जस्तै डिफ्रेन्ट मिडियममा छ भने एसिडिक पनि छ, बेसिक, न्युट्रल, क्याटालाइटिक, यो डिफ्रेन्ट डिफ्रेन्ट मिडियममा। र मोस्टली सोधिरहेको क्वेसनहरू हाइड्रा एजोबेन्जिन, एजोबेन्जिन र रिडक्सन गरिसकेपछि आउने कम्पाउन्डहरूको नेमिङ चाहिँ यो छ। यसबाटै तपाईँहरूलाई धेरै परिरहेको हुन्छ। यो चाहिँ एकदमै ध्यान दिनु होला। धेरै केही पढ्नु परेन यसमा, दुईवटा प्रिपरेसन र रिडक्सन रियाक्सन मात्र पढे पुग्छ। यसलाई एसिडिक, बेसिक, न्युट्रल र क्याटालाइटिक मिडियममा, डिफ्रेन्ट डिफ्रेन्ट मिडियममा के बन्छ त, यति पढ्यो भने पुगिहाल्छ। यसमा इम्पोर्टेन्ट कन्भर्जनहरू चाहिँ nitrobenzene into picric acid, nitrobenzene into trinitrotoluene, nitrobenzene into p aminobenzene, coupling reaction, यो चाहिँ छुटाउँदै नछुटाउनु है। नाइट्रो कम्पाउन्डको यति चाहिँ ध्यान दिएर यति पढिदिनु भने पुगिहाल्यो, धेरै पढ्नु नै परेन के। अब अर्को छ एमिनो कम्पाउन्ड। अब एमिनो कम्पाउन्डबाट मोस्टली सोधिरहेको क्वेसन भनेको Hofmann's method to separate 1 degree, 2 degree and 3 degree amines from their mixture। यो चाहिँ मोस्टली इम्पोर्टेन्ट क्वेसन्स हो। होफम्यान मेथडको सबैभन्दा बढी सोधेको क्वेसन होफम्यान मेथड हो है यो च्याप्टरबाट। र होफम्यान मेथड के आउँछ कि भिक्टर्स मेयर्स मेथड आउँछ कि अल्कोहलमा पनि 1 degree, 2 degree and 3 degree alcohol चाहिँ सेपरेट गर्ने एउटा टेक्निक थियो भिक्टर्स मेयर्स प्रोसेस, होइन। अब यसमा चाहिँ होफम्यान मेथड, यो दुइटाबाट एउटा चाहिँ 100% हो। त्यस कारण चाहिँ दुइटालाई एकदमै कण्ठ पार्नु होला, धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु त्यो चाहिँ। अब यसबाट सोध्ने भनेको नेमिङ रियाक्सनमै एकदमै इम्पोर्टेन्ट छ। एजोडाई फर्मेसन टेस्ट, होइन, carbyl amine reaction, Hofmann's hypobromite reaction, nitrous acid सबै इम्पोर्टेन्ट छ। यो पनि इम्पोर्टेन्ट हो। Why is nitroamine more acidic than, more basic than aniline, यो एसिडिक अर बेसिक क्यारेक्टरको कम्पेरिजन किन हुन्छ भन्ने टाइप क्वेसनहरू, यो सबै इम्पोर्टेन्ट छ। एमिनो कम्पाउन्डको यति चाहिँ एकदमै ध्यान दिनु होला है त। र अब हामीलाई यसबाट मोस्टली इम्पोर्टेन्ट यो दुईवटा कन्भर्जन छ, धेरै नै इम्पोर्टेन्ट छ। Methanamine to ethanamine, ethanamine into methanamine, यो दुईवटा पनि छुटाउन पाएन। जसरी इथरको दुईवटा कन्भर्जन एकदमै इम्पोर्टेन्ट थियो, यसरी नै यो पनि कन्भर्जन धेरै नै इम्पोर्टेन्ट छ। र हाम्रो एनिलिन छ अर्को च्याप्टर, होइन। अब यसकै हामीलाई एरोमेटिक भनेको एनिलिन हो। बेन्जिन रियाक्ट विथ, अब यो बोन्डेड विथ केसँग, NH2 अर्थात् बेन्जिन रियाक्ट विथ एमोनियासँग गऱ्यो भने एनिलिन भन्छ। अब यो एनिलिनको मोस्टली आउने क्वेसन यो लगभग धेरै नै इम्पोर्टेन्ट क्वेसन्सहरू छ है त। यसमा चाहिँ "Write an example of following reactions" भनेर यसरी डिकार्बोजाइलेसन भनेको के हो, कप्लिङ रियाक्सन भनेको के हो, डाइजोटाइजेसन रियाक्सन के हो। अब यो नेमिङ रियाक्सनमा पऱ्यो। अब यो इक्जाम्पलमा चाहिँ कस्तो, aniline react with benzene diazonium chloride अथवा बिडिसी, यससँग रियाक्ट गर्दा के बन्छ प्रोडक्ट, यो क्वेसन टाइपहरू भेरी भेरी इम्पोर्टेन्ट छ। अनि अर्को चाहिँ यसको preparation of aniline in laboratory, यो पनि सोधिरहेको हुन्छ। प्रिपेरेसनमा चाहिँ क्लोरोफर्मको प्रिपेरेसन पढ्नु पऱ्यो, एनिलिनको प्रिपेरेसन पढ्नु पऱ्यो, फर्मेन्टेसन प्रोसेस जुन अल्कोहलको, यो प्रिपेरेसनहरू सोधिरहेको हुन्छ है त। अब कन्भर्जनमा चाहिँ यहाँबाट लगभग सधैँ आइरहेको हुन्छ, यो कन्भर्जन नछुटाउनु है। Aniline to toluene, aniline to DDT, aniline to quaternary ammonium chloride, aniline to phenol, aniline to phenyl isocyanide, यो कम्पेरिजनहरू छुटाउँदै नछुटाउनुहोस्। मैले यहाँ जति पनि यो भिडियोमा कन्भर्जनहरू दिएको छु, कुनै पनि नछुटाउनु होला, स्योर यही क्वेसनहरू आउने हो। अब मैले तपाईँहरूलाई यो ऱ्यापअप गरेँ। यति तपाईँहरूले यति भिडियोमा भनेका कन्टेन्टहरू तपाईँहरूले ध्यान दिएर प्र्याक्टिस गर्नुभयो, यहाँको कन्भर्जनहरू, यहाँको रियाक्सनहरू कुनै पनि नछुटिकन तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्। र फिजिकल केमिस्ट्रीको स्पेसल्ली जति पनि क्वेसनहरू छ, अहिलेदेखि नै त्यसलाई बढी फोकस गर्नु होला। यदि तपाईँहरूले गर्नुभयो भने 100% 50 एबभ त आउँछ आउँछ, अझै साइड वाइज तपाईँहरूले अलिकति एडिसनल पढ्नुभयो भने स्योर A+ आउँछ है। त्यस कारण चाहिँ यो भिडियोको जति पनि मैले क्वेसन्सहरू छ, यसलाई धेरैभन्दा धेरै प्र्याक्टिस मस्ट रिपिट रिपिट गरेर प्र्याक्टिस गर्नुहोला। स्योर तपाईँहरूलाई केमिस्ट्री गाह्रो हुँदैन। यति पढेपछि यही क्वेसनहरू नै रिपिटेड हुने हो। त्यस कारण यसलाई ध्यान दिएर पढ्नुहोला। र तपाईँहरूले अब कस्तो भिडियोहरू चाहनुहुन्छ, त्यो पनि कमेन्ट सेक्सनमा लेख्नुहोला। र कस्तो भिडियो तपाईँहरूको लागि इम्पोर्टेन्ट छ, त्यो कुराहरू हामीले सकेसम्म प्रोभाइड गर्नेछौँ।